जेलमा चील रवि पुस्तक पढेको पढ्यै नेता कार्यकर्तालाई भेट्न पटक्कै मन पराउँदैनन्। केही अप्ठ्यारो छ कि सर भनेर सोद्धा ठिक छ, कारागार न हो, मलाई बढी केही चाहिँदैन, यसैमा खुसी छु भनेर मुसुक्क हाँस्छन्। रवि लामिछाने पक्राउ परेको 2 हप्ता पुग्नै लाग्यो। उनी भैरहवा स्थित रूपन्देही कारागारको छुट्टै कोठामा एक्लै आनन्दले बसिरहेका छन्। सहकारी प्रकरणमा रवि पक्राउ परेको विषय अझै सेलाएको छैन र यति छिट्टै सेलाउनेवाला पनि छैन। रवि कहिले छुट्छन् त्यो अहिले भन्न सकिने अवस्था छैन, जुन कुरा हामीले यसअघिको भिडियोमा बताइसकेका छौँ। आज हामी रवि जेलमा के गर्दैछन्, उनको दैनिकी कसरी बित्छ, भेट्न जानेहरूलाई के भन्छन्, यसबारे तपाईलाई जानकारी दिने कोसिस गर्दैछौँ। पूर्व गृहमन्त्री एवं तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछानेलाई सुप्रिम सहकारीको निक्षेप हिनामिनामा जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याउँदै चैत्र 25 गते उच्च अदालतले जेल चलानको आदेश दिएको थियो। त्यसै साँझ उनलाई प्रहरीले बेडरुमबाटै फिल्मी शैलीमा अन्तिम इच्छा सोध्दै कर्याप झ्याप पारेको थियो। आज हामीले यो भिडियो बनाउँदै गर्दा रविले जेल गएको ठ्याक्कै 13 दिन पुरा भएको छ। 13 दिनदेखि कारागारमा रहेका रविलाई भेट्न सुरुका 2-3 दिन नेता तथा कार्यकर्ताहरूको ठुलै भिड लागेको थियो। अहिले भने भेट्न जानेहरू वात्तै घटेका छन्। पछिल्ला दिनमा उनको परिवार र सचिवालयका सदस्यहरू मात्रै उनलाई भेट्न जाने गरेका छन्। भिआइपी कैदी लामिछाने आफैले पनि नेता कार्यकर्ता भेट्न रुचि नदेखाउने गरेको कारागार स्रोतले जानकारी दिएको छ। रवि पूर्व गृहमन्त्री भएकाले उनलाई ल्याउँदा केही समस्या पर्छ कि भनेर सचेत र सतर्क बनेको कारागार प्रशासन रविले सरल व्यवहार देखाइरहेको बताउँछ। उहाँ रवि चिलमा बस्नुहुन्छ, कारागार स्रोत भन्छ, पुस्तक पढेको पढ्यै गर्नुहुन्छ। केही अप्ठ्यारो छ कि सर भनेर सोद्धा ठिक छ, कारागार न हो, मलाई बढी केही चाहिँदैन, यसैमा खुसी छु भनेर मुसुक्क हाँस्नुहुन्छ। रविले कारागारभित्र सबैलाई पकाउने सामान्य दाल भात र तरकारी खान्छन्। स्रोतका अनुसार रविले अहिलेसम्म केही अपुग भयो भनेर मागेका पनि छैनन्। भैरहवाको आवा रोड स्थित कारागारमा उनले अङ्ग्रेजी र नेपाली भाषाका पुस्तकहरू पढेको पढ्यै गर्ने गरेका छन्। केही दिन अघि लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुङ्गीराज भट्टराईले भेटेर रविलाई केही पुस्तक उपहार दिएका थिए। आफूले बुद्ध दर्शन, मार्क्सवाद तथा नेपाली विशिष्टताको समाजवाद सम्बन्धी पुस्तक दिएको भट्टराईले बताए। भेट्न आउनेहरूसँग रविले आफू निर्दोष रहेको दावी गर्ने गरेका छन्। उनलाई टेलिफोन र रेडियो सुन्ने सुविधा उपलब्ध गराइएको छ। बिहानै उठ्ने बित्तिकै रविले आफ्नो बिस्तारा मिलाउने र शारीरिक व्यायाम गर्ने गर्छन्। बाहिरी भेटघाटका लागि उनलाई हप्तामा 3 दिन सोमबार, बुधबार र शुक्रबारको समय छुट्याइएको छ। उनले शुभचिन्तकहरूसँग सर्वोच्चको आदेशबाट छुट्ने विश्वास समेत व्यक्त गर्ने गरेका छन्। सर्वोच्च अदालतले सुप्रिम सहकारीको ठगी मुद्दाको सबै फाइल तथा कागजात स्क्यान गरी अपलोड गर्न, कैफियत प्रतिवेदन पेश गर्न रूपन्देही अदालतका नाममा आदेश दिएको छ। उच्च अदालतको बुटवल इजलासले आफूलाई थुनामा पठाउने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। रवि र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सुप्रिम सहकारीको निक्षेप दुरुपयोग सम्बन्धी मुद्दा परेको हो। जोशी पनि अहिले जिल्ला कारागार रूपन्देहीमा छन्। रवि लामिछाने पक्राउ परेको आज ठ्याक्कै 13 दिन पुरा भइसकेको छ र रवि लामिछाने जेलमा के गर्दैछन्, उनको दिनचर्या कसरी बित्दैछ भनेर सामाजिक सञ्जालमा उनका समर्थक, शुभचिन्तक र आफन्तहरूले यो प्रश्न गरिरहेका छन्।